सक्दो सेयर गर्न सक्दिनँ होला।
ए पछाडि आउनु भनेको यो लाइनमा बस्नु नि यार। केटाहरू हुत्तेर अगाडि जाने कि हात्तेर आफ्नै टाउको फुट्छ अनि थाहा हुँदैन। ओ फक फक।
तपाईँ उयो रिपोर्टर मान्छे यहाँ बिचमा नआउनु क्या, कि त उयो ज्याकेट लाउनु होइन कि त क्यामेरा बोक्नु क्या बिचमा।
एमसीसीको यस्तोमा आएको किन भन्दा पनि देशै बेच्न थाले त। जसरी संविधान पास नगर भनेर काङ्ग्रेस सरकारले पैसा खाएको थियो, कम्युनिस्ट सरकार आउँदाखेरि ठ्याक्कलाई नाकाबन्दी गरेर देश डुबिहाल्यो। अहिले पनि अब 52-56 अर्ब कतिको पैसा छ, त्यो पनि जनताले नै तिर्न पर्ने हो। ए बाबा, कहिलेसम्म देश डुबाउने? युवा नजाए कसले बनाउने देश? हुँदैन बिहान मिमिमा तारा झरेर नगए बन्दैन मुलुक, दुई चार सपुत मरेर नगए पऱ्यो नि मरिन्छ। छिमेकीले अथवा पल्लो घरेले चलाउँछु भने तपाईँ चलाउनु दिनुहुन्छ? नर्मल कुरा।
त्यो राष्ट्रघाती बुदाहरू चाहिँ के के हो भन्नु न?
राष्ट्रघाती बुदासँग सम्बन्धै भएन नि। मेरो देशमा अरूले आएर हस्तक्षेप किन गर्ने? मेरो देशमै बनाउँछु।
कसैले अनुदान दिने, अरू देशहरूले अनुदान दिँदाखेरि त खुरुखुरु लिइरहेछ, राष्ट्र ब्याङ्कले दिँदाखेरि त लिइरहेछ त्यत्रो।
अनुदान दिँदाखेरि सरकारले जनतालाई सोधेर ल म एमसिसी पास गर्छु भनेर सम्झौता गरेको थिएन नि। बिना जनतालाई सोधेर एमसिसी पास गर्छु भनेर सम्झौता गर्ने उनीहरू, पैसा खाने उनीहरू, सबै जनता कुनै पनि पार्टीको लागि होइन, देशको झन्डा लगाएर आएको छु म, मेरो देशको झन्डाको लागि हो।
तर।
नर्मल थ्योरी चाहिँ के हुन्छ भने politics have to be a good theory के होइन, एउटा निष्ठा भन्ने कुरा हुन्छ नि राजनीति, त्यो नै नभएपछि के मजा भयो? कमाउनलाई राजनीति गऱ्यो भने हामी पनि यसो टाउको फुट्यो भने भोलि पर्सि हामी पनि नमन्त्री भइन्छ के थाहा। नेपालको कन्टेक्समा त्यही हो हुने नै, भन्नलाई सबैले त्यही भन्ने नै हो।
एमसिसी भित्र टेबल भइसक्यो, थाहा पाउनु भयो कि भएन?
राजनीतिको थ्योरी नै हुन्छ, स्योरै पास पनि हुन्छ, गोली चलाएर पनि पास गर्छ, स्योर हो, गोली चलाएरै भए पनि पास हुन्छ क्या एमसिसी।
थाहा पाउनु भयो? अब यो आन्दोलन गर्नुको अर्थ के रहेछ त्यसो भए?
फेरि अर्को एकचोटि देश डुबाओ भन्ने हो नि त यसको अर्थ।
स्पष्ट भयो।
आनन्दले आफैले कर तिरेर बनाएको बाटो उक्कै उक्कै ढुङ्गा फुटाउ हान, ए बाबा त्यो पुलिसको पनि जागिर हो, उसको चाहिँ काम होइन र। देश डुबाउनु नै हामीले हो के, जनताले डुबाएको देश हो यो। त्यही भेडाहरूमध्येको भेडा एउटा म पनि हो, गर्वका साथ भन्छु म भेडा नेपाली हुँ।
भोलि हाम्रो देशै बेचे भने तपाईँहरू कसको कसको हातमा हतकडी लगाउनुहुन्छ भन्नुहोस् त? हाम्रो अधिकार हो नि त, हाम्रो स्वतन्त्रता हो कि हामीले हाम्रो रगत छौन्जेल यो देशको लागि हामीले केही बोलौँ, यो देशको लागि हामीले केही लेखौँ। तपाईँहरू हाम्रो हात यसरी अठेडिदिनुहुन्छ। हाम्रो साथीहरू आन्दोलनमा त एक्लै भिडिरहनु भएको छ, हामीलाई तपाईँहरू यसरी हस्तक्षेप गर्नुहुन्छ भनेदेखि भोलि यो देशको लागि कसले लड्छ? तपाईँहरूको छातीमाथि भोलि अमेरिकन सेनाहरूको बुच बढारिन्छ, त्यतिखेर तपाईँहरूलाई बचाउने को हुन्छ? हामी देशका स्वाभिमानी नेपालीहरू हुन्छौँ। छोडिदिनुहोस् हामीलाई। यदि तपाईँ नेपाली प्रहरी हुनुहुन्छ भने छोडिदिनुहोस् हामीलाई। यदि तपाईँ नेपाली आमाको रक्षा गर्न हाम्रो रेमिटेन्स खाएर हाम्रो बजेटबाट तपाईँहरू तलब पाइरहनु भएको छ, छोडिदिनुहोस् हामीलाई। मैले तपाईँहरूलाई यहाँ आग्रह गर्दैछु, छोडिदिनुहोस्। तपाईँहरू कस्तो कस्तो प्रहरी हुनुहुन्छ? तपाईँहरूलाई कसले आदेश दिन्छ? एउटा देशभक्त योद्धामाथि यसरी हतकडी लगाउन तपाईँहरूलाई कसले आदेश दिन्छ?
के विचार? छाती छोड, किन छाती किन समायो? छाती छोड, छाती छोड न मेरो, तिमी छाती छोड, छाती छोड, छाती छोड, तिमी छोड, छाती छोड प्रहरी।
एउटा देशको लागि बलिदान प्रहरी दमन बन्द गर, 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 प्रहरी दमन बन्द गर। हामी जाँदैनौँ, हामीलाई देशको लागि लड्नु छ, हाम्रो रगत।
एउटा देशभक्त योद्धालाई दलालहरूले यस प्रकारले गिरफ्तारीको जुन दुस्साहस गर्दैछ, राष्ट्रघाती हो।
अरे दाइ, उसको म यहाँ एमसिसी विरुद्ध आएको कि म एमसिसी, म विप्लव भाइको लागि हो के?
दमन गरेको छ नि प्रहरीले।
हाम्रो देशलाई
भाइ नपेट्नुहोस् उहाँलाई, किन यहाँ, किन यहाँ, किन?
गर्नुहोस् तपाईँहरू, एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन, दलालहरू होसियार। We reject MCC. MCC धोका हो, एमसिसी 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 धोका हो।
अमेरिकी अमेरिकी साम्राज्यवाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। एमसिसी चाहियो, एमसिसी चाहिँदैन। अमेरिका हात माथ्यो, अमेरिकी साम्राज्यवाद मुर्दाबाद।
तपाईँहरू साइड लगाइदिनुहोस्।
गाडीमा बसे।